सम्पूर्ण दर्शकहरूमा म शिवदत्त पन्तको नमस्कार। आज म सुदूरपश्चिम प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा छलिया नाचको बारेमा जानकारी गराउनेछु। यो छलिया नाच भनेको एकदम पुरानो नाच हो। यसमा चाहिँ महिला पुरुषहरू नाच्ने गर्दछन् र यसमा खास गरेर पुरुषहरूले हातमा ढाला, तरवार अनि त्यसपछि त्यसको पहिरनमा चाहिँ तल्लो घाँग्रो अनि माथि रङ्गीबिरङ्गी कपडा, टोप लगाएको हुन्छन्। महिलाहरूले पनि त्यस्तै तरिकाले साडी लगाएर साडी पनि लगाएको पाइन्छ भने कतै कतै त्यो घाग्रो टाइपको हुन्छ, त्यो पुरै नाच्दाखेरि गोलो आकृति बन्छ। यस्तो आकारको चाहिँ यो पहिरन लगाएर विभिन्न उत्सवहरूमा, खास गरेर विवाहमा, विवाह व्रतबन्धमा विशेष गरी चाहिँ यो नाच नाच्ने गर्दछन्। यसमा खास गरेर भन्ने हो भने विवाह संस्कारमा अलि यो महँगो पनि हुन्छ, किनभने यसमा ठुलो टिम हुन्छ, लगभग 10-12 जना यसमा हुन्छन्। त्यसपछि मसक बाजा बजाउने, दमाहा बजाउने अलग र त्यसपछि नाच्ने अलग हुन्छ अनि खर्च अलि बढी आउँछ, तर एकदम रमाइलो हुन्छ। र जन्त गएका जति पनि जन्तीहरू छन् तिनीहरूले एकदम भरपुर मनोरञ्जन दिने काम गर्छ छलिया नाचले। र यति मात्र नभएर यो विशेष गरेर मन्दिरहरूमा कुनै धार्मिक अनुष्ठानमा पनि देवताहरूलाई खुस पार्नको लागि पनि बजाउने गर्दछन्। यो छलिया नाच देखाइने गरिन्छ र बाजाहरू पनि बजाउने गर्छन्। त्यति मात्र नभएर यो विभिन्न खेलकुद भयो, उत्सवहरू भयो र कुनै केही प्रोग्राममा चाहिँ जितेको अवस्थामा, विजय प्राप्त गरेको अवस्थामा अथवा अन्य विभिन्न राम्रो कार्यमा चाहिँ यो बाजा बजाउने, बाजासहित नाच्ने यो एक छलिया नाच एकदम सुदूरपश्चिमको दार्चुला, बैतडी, डडेलधुरा, डोटी लगायत अन्य जिल्लाहरूमा पनि विशेष गरेर यो बाजा बजाउने गर्छन् र यो छलिया नाच देखाउने गर्छन्। छलिया नाच साह्रै रोचक रमाइलो हुने भएकोले मान्छेहरू यो नाचलाई हेर्न विशेष आउने गर्छन्। र कुनै कुनै चाहिँ छलिया नाचमा त त्यहाँ नाच्ने जुन छलिया नाच देखाउँदै हुनुहुन्छ हो, उनीहरू टाउको माथि चढ्ने, टाउको माथि तपाईँ दमा बजाइदिने, अनि त्यसपछि माथि अनि दुई तिनजना त्यो नाच्ने जुन नृत्य गर्दै हुनुहुन्छ तिनीहरूको माथि चढेर दमा बजाइदिने, मसक बाजो बजाइदिने गर्छन् भने र कुनै कुनै चाहिँ यो छलिया नाचमा कुनै कुनै चाहिँ व्यक्तिहरूले त उल्टाबाट टाउको उल्टा पल्टाएर जति गहिरो आँखाले पैसा टिपेको पनि घटना हामी देख्न सक्नेछौँ। र त्यति मात्र नभएर विवाह अर्थात् अन्य विभिन्न प्रयोजनमा लगाए कुनै ठाउँमा केही प्रोग्राममा जितियो भने त्यो अवस्था खुसियालीको लागि पनि प्रायः चाहिँ यो छलिया नाच देखाउने गरिन्छ। यसमा मसक बाजा बजाएर एउटाको सबै यसमा त खास रोचकको कुरा के हो भने एउटा मान्छे काँधमा एउटा मान्छे चाहिँ एउटा जुन नृत्य देखाउँदै हुनुहुन्छ त्यसको टाउको माथि चढेर र अनि त्यो नाच्ने गर्छन् भने अर्को कुरा के हो भने दमालाई बेसरी घुमाएर नाच्ने गर्छन्। यो पनि एउटा चाहिँ राम्रो कुरा हो। र अन्य कुरामा चाहिँ के गर्छन् भने जतिखेर यो छलिया नाचहरू चाहिँ नाच्ने गर्छन् र छलियाहरू, र त्यसमा अन्य मान्छेहरूलाई पनि भरपुर मनोरञ्जन हुने गर्छ। र प्रायः जसो छलिया नाचका सहभागी सदस्य बाहेक पनि अन्य व्यक्तिहरू पनि त्यही गीतको र त्यो दमाको धुनमा चाहिँ मसक बाजाको धुनमा चाहिँ नाचेर रमाइलो गर्ने गर्दछन्। यो हाम्रो एकदम पुरानो संस्कार हो, पुरानो परम्परा हो। हामीले सदैव चाहिँ आफ्नो संस्कृति, आफ्ना कला, आफ्नो रहनसहन, आफ्नो वेशभूषा, परम्परा, संस्कृतिलाई जोगाउनुपर्छ। यस्ता संस्कृति को जगेर्ना भयो भने मात्र हाम्रो चाहिँ गाउँठाउँको मान सम्मान इज्जत बढ्ने गर्दछ। सो कारण जति पनि हामी सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैले चाहिँ यस्ता कला, पुराना कला संस्कृतिहरू जो परापूर्वकालदेखि नै चलिआएका कला संस्कृति छन्, यस्ता कला संस्कृतिलाई हामीले बिर्सनु हुँदैन। सधैँ चाहिँ हामीले सम्मान गर्नुपर्छ। कला र गलालाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। यो हाम्रो एकदम छलिया नाच भनेको हाम्रो एकदम पुरानो परम्परागत चाहिँ नाच हो। यसमा चाहिँ सबैले यसलाई जगेर्ना गर्नको लागि अगाडि बढ्नुपर्छ र यो छलिया नाचलाई हामीले प्रवर्धन विकास गर्नको लागि हामीले नेपाल सरकारले पनि चाहिँ यसमा ध्यान दिनु जरुरी छ। किनभने यस्ता लोपोन्मुख यो छलिया बाजालाई जगेर्ना गर्न सक्यो भने देश गाउँ ठाउँ सबैको इज्जत मान सम्मान बढ्दै जान्छ। संस्कृति रीतिरिवाज हरायो भनेपछि त्यो देशको इज्जत, त्यो ठाउँको चाहिँ सम्मान केही हुन्न। त्यस कारणले हामीले यस्तो संस्कृति, यस्तो कला र यस्तो रीतिरिवाज र यस्तो चाहिँ यो नृत्यलाई चाहिँ हामीले बिर्सनु हुँदैन।